माटोमा मिल्नु अघि नै माटोमा जन्मिनुको मट्यौली प्रेमलाई कविता र साहित्यमा भनिराखेर जिन्दगीको मध्य दिन नदेखी माटैमा मिलेका कवि जीवन थिङको आज 69औँ जन्मदिन परेको छ। उनी 47 वर्ष अघि नै सिक्किमे माटोको मायामा बलिया साहित्य सृजना गरिराखेर हिँडेका हुन्। कवि थिङको थिङ्किङ पावरले अझै पनि सिक्किमको माटोमा लेखिने साहित्यहरू भने झन्झनाइरहेका छन्। जिन्दगीको 30 वसन्त हिउँदो काट्न नपाई बाटो लाग्नेहरूमा अक्षराई रसिक, John Keats, Sylvia Plath, Percy Bysshe Shelley जस्ता कम्ती बाँचेर धेरै बाँच्ने बनिराखेका हुन् सिक्किमले माटो कवि भनेर उपाधि दिएको कवि जीवन थिङ। असाधारण कवि व्यक्तित्व बोकेका थिङको साङ्लोमा बाँधिएका घोडाका टापहरू एक्लो साहित्यिक सङ्कलन हो, जुन उनले जीवनकालमा देख्न पाएनन्। थोरै लेखेर धेरै चर्चित हुने कवि थिङ गइसकेपछि दान खालिङले सम्पादन गरेको कविता, गीत, मुक्तक, खण्डकाव्य, समालोचना र कथाहरूको सङ्कलन अप्रेल 1983मा श्याम ब्रदर्स प्रकाशन दार्जिलिङले उज्यालोमा ल्यायो। उनको कर्महरू अधिकांश रूपमा सिक्किमको माटो र माटोमा रहिआएका होमोसेपियन्सको तितो यथार्थहरूलाई काव्यिक र साहित्यिक क्राफ्टमा उनेर भविष्यको निम्ति खै गरिराखिदिएको भविष्यवाणी जस्ता चेतहरू हुन्। उनले त्यतिबेला सोचेका विचार तत्कालीन समयभन्दा छिटो थियो। उनले खिपेका हरेक शब्दहरू भविष्यमा आइपर्ने अस्तित्व सङ्कट, चिनारीको प्रश्न, आर्थिक विपन्नता र अनुहार हराउन सक्ने सम्भावनाहरूलाई काव्याङ्कित गरिराखेका पाउँछौँ। त्यसैले कवि जीवन थिङले जे लेखे त्यो समयभन्दा अगाडि नै छ। त्यसैले उनी समयभन्दा धेरै छिटो थिए। समयले छोड्न अघि नै उनी फर्किए। 19 दिसम्बर 1955 सालमा दक्षिण सिक्किमको नाम्ची अस्पतालमा जन्मिएका जीवन थिङले गान्तोकको सिच्छे तामाङ गुम्बा नजिकैको पुस्तैनी वासस्थानमा समय बिताएको पाउँछौँ। 1972 सालमा दार्जिलिङको सन्त जोसेफ कलेजमा स्नातकको अध्ययन गर्न गएका उनी साहित्यिक प्रतिभाले आफ्नो चमत्कार देखाउने मौका पनि त्यहीँ पाउँछन्। लगभग 5 वर्ष मात्र सक्रिय साहित्य अभ्यास गर्न पाएका कवि जीवन थिङ फोक्सोसित सम्बन्धित बिमारीको कारण 1978मा कोलकाताको पिजी अस्पतालमा सधैँको निम्ति निदाए। काँसी जलिरहोस् भन्ने पहिलो प्रकाशित कविता सन्त जोसेफ कलेजको म्यागजिन नर्थ पोइन्टरमा छापिएसितै उनी कविको रूपमा चिनिएका हुन्। जम्मा 82वटा कविता लेखेका हुन्। तीमध्ये प्राप्त भएको 79वटा कविता उनको साहित्यिक सङ्कलन साङ्लीभित्र बाँधिएका घोडाका टापहरूमा छापिएको छ। उनले कथा लेखे, गीत लेखे, समालोचना लेखे अनि लेखे खण्डकाव्य नार्सिसस, जसको 7 खण्ड रहेको छ, तर अन्तिम खण्ड भने पुरा छैन। उनले त्यो खण्ड काव्य पुरा गर्न अघि नै जानु पर्यो। सिक्किम भारतमा विलयपछि उनको माटो प्रेमको भक्कानो सधैँ फुटिरह्यो। उनको हरेक रचनामा सिक्किम ओतप्रोत छ अनि छ माटोप्रतिको अगाध प्रेम। त्यसैले साहित्यकार दान खालिङले भनेका छन्, यी कवि आफ्नो देशको सिक्किमको यति माया गर्छन् जसको सिमाना छैन। कविता पढ्दा पढ्दै पाठक आफै पनि सिक्किम सचेत हुन पुग्छ र आफू र आफ्नो स्थिति अवस्थिति बिर्सेर मेरै सिक्किम मेरो देश भन्ने अवस्थामा पुग्छन्। यसै गरी साहित्यकार प्रवीण राई जुमेली र पत्रकार भीम रावतले उनी बारे गरेको मन्तव्य यस प्रकार रहेको छ। Bureau report, Gangtok.
जीवन थिङ सिक्किमको इतिहासमा साहित्यको मात्र नभएर अरू सम्झना गर्नुपर्ने, पछाडि फर्केर जब हामी सिक्किमको इतिहासमा हेर्छौँ त्यति बेला एउटा सम्झना गर्नु पर्ने व्यक्ति चाहिँ हामी देख्छौँ र उसको जुन चाहिँ काव्य र कथामा आफ्नो जुन चाहिँ एउटा पहिचान छ त्यसले नै उहाँको परिचय त दिइहाल्छ, तर त्यो जुन चाहिँ उहाँको लेखनको कन्टेन्ट छ थियो, उहाँको मरणोपरान्त छापिएको किताब साङ्लीभित्र बाँधिएका घोडाका टापहरू, त्यसमा सबै उहाँको रचनाहरू बटुलिएको छ।
सक्दो चाहिँ होला त्यति बेलाको 1983मा छापिएको। र त्यो हेर्दाखेरि चाहिँ हामीले जीवन थिङले चाहिँ त्यति बेला आफ्नो लेखनमा चाहिँ लेखनको जुन चाहिँ कन्टेन्ट छ, पार्ट छ, त्यसमा चाहिँ सिक्किम भर्खर भर्खरै भारतमा विलय भएको र त्यो विलयको चाहिँ विरोधमा उहाँको स्वर सुनिन्छ र त्यसैले पनि उहाँ चाहिँ सिक्किमवादी भएकोले गर्दा चाहिँ उहाँलाई माटो कवि पनि भनिएको हो। र हामीले एउटा खाँटी सिक्किमेको सम्झना गर्नुपर्दा चाहिँ जीवन थिङको नाम पनि यसरी लिन सकिन्छ।
साहित्यिक कन्टेन्टको हिसाबले चाहिँ कस्तो लाग्छ, क्राफ्टको हिसाबले?
क्राफ्टको हिसाबले चाहिँ कवितामा जुन चाहिँ स्पोन्टेनिटी छ त्यो चाहिँ उहाँको अब त्यति बेलाको जुन चाहिँ राजनीतिक उथलपुथल थियो सिक्किममा, विभिन्न समयमा लेखिएका कविताहरू पनि हुनसक्छ, तर जुन कविताहरू बलियो गरी अगाडि आएको छ, बल्लभ दाई, बेथलेम सहरको हिप्पोपोटामस, यी कविताहरू चाहिँ किन भन्दा मुखरित भएको छ भन्दा चाहिँ सिक्किमको त्यति बेलाको जुन चाहिँ अवस्था थियो त्यस अवस्थालाई लिएर चाहिँ एउटा काव्यात्मक जमर्को गरिएको छ। र कथा हेर्दाखेरि कथामा कवितामा भन्दा चाहिँ हामी जीवन थिङलाई कथामा धेरै बलियो देख्छौँ र कथाको जुन चाहिँ क्राफ्ट छ त्यो क्राफ्ट चाहिँ सायद अहिले पाठकहरूले या त अरू हाम्रो समाजको मानिसहरूले चाहिँ त्यसलाई राम्रोसित अब्जर्भ नगरेको हुनाले हुनसक्छ या त नपढेकोले हुनसक्छ कि कविता भन्दा चाहिँ जीवन थिङलाई कथामा हामीले चाहिँ बलियो देख्छौँ।
राष्ट्रकवि, देशभक्ति कवि है, एउटा क्रान्तिकारी कविका रूपमा हामी चिन्दछौँ। र 23 वर्ष मात्रै बाँचे जीवन थिङ, तर उनले त्यो समयमा लेखेका कविता, उनले लेखेका समालोचनाहरू, उनले लेखेका कथाहरूलाई हेर्दाखेरि जीवन थिङ चाहिँ अद्भुत व्यक्तित्व नै थिए। साहित्य क्षेत्रमा साँच्चै उहाँलाई माटो कवि भनेर जसले पनि उहाँलाई परिचित गरायो, साँच्चै नै उहाँ माटो कवि नै छ। उहाँका प्रत्येक कविताहरू क्रान्तिकारीले एकदम क्रान्तिले भरिएका कविताहरू छन् है। र त्यसले गर्दाखेरि जीवन थिङले जुन त्यति बेला समाजलाई, देशलाई है, सिक्किमेलाई झकझक्याउने जुन प्रकारको चेतनामूलक आफ्नो साहित्यिक अभिव्यक्तिद्वारा जुन प्रकारको सन्देशहरू दिने काम गर्यो, त्यो चाहिँ अहिलेको प्रसङ्गमा आएर सिक्किमलाई हेर्दाखेरि पनि त्यो चाहिँ अहिलेको प्रसङ्गमा पनि मिल्दोजुल्दो छ। हामीले कसरी माटोलाई माया गर्नुपर्छ, माटो भन्ने कुरा के हो, समाज भन्ने कुरा के हो भन्ने कुरा आज जसरी त्यति बेला पनि एउटा देश, एउटा माटो भन्ने मान्छेमा जुन प्रकारको त्यो चेतना हुनुपर्ने, त्यो चेतनाबाट अलिकति समाज विकृतितर्फ, विसङ्गतितर्फ गइरहेको अवस्था थियो। त्यसलाई त्यस बेलाको समाजलाई पनि सचेत गराउनको निम्ति जीवन थिङले लेखेका जति पनि कविताहरू छन्, कथाहरू छन्, गीतहरू छन्, समालोचना छन्, सबै क्रान्तिले भरिएको र समाजलाई दिशानिर्देश गर्ने प्रकारका छन्। र एउटा पृथक साहित्य उहाँले छोडेर 23 वर्षको उमेरमा हामी यस संसारबाट बिदा भएका छन्। र समाजका सचेत व्यक्तित्वहरूले जीवन थिङलाई सम्झना गर्दै यो जुन यो डेभलपमेन्ट जाने बाटो छ, त्यो बाटोलाई जीवन थिङ मार्ग भनेर तत्कालीन सरकारले त्यति बेलाका सचेत सिक्किमेहरूले चाहिँ जीवन थिङ मार्ग भनेर त्यो बाटोको नामाकरण पनि गरेको छ। र अहिले आएर हामीलाई के पनि एउटा अनुभव भइरहेछ या हामीले एउटा के सोच्नुपर्ने बाध्य भइरहेको छ भने जीवन थिङको मुर्ती गान्तोकमा ल्याइएको वर्षौँ भयो, तर अहिलेसम्म त्यसले उचित ठाउँ पाएको छैन। हामीले हाम्रा महापुरुषहरूको धेरै मूर्तिहरू सिक्किममा स्थापित गरेका छौँ, तर जीवन थिङ जस्ता व्यक्तिको पनि मूर्तिले चाहिँ एउटा राम्रो ठाउँ पाउनुपर्ने हो।
जसले चाहिँ सिक्किमेलाई त्यसरी त्यो समयमा झकझक्याएका थिए र उनको त्यो साहित्यिक योगदान, उनको देशप्रतिको एउटा जुन प्रेम छ, त्यो सबैलाई हेरेर पनि आजको दिनमा चाहिँ जीवन थिङले एउटा गान्तोकमा होस्, सिक्किमको कुनै पनि ठाउँमा एउटा राम्रो ठाउँमा उसको मूर्ति स्थापना हुनुपर्छ भन्ने जस्तो मैले अनुभव गरेको छु। धेरै वर्ष अगाडि सिक्किममा जीवन थिङको मूर्ति राख्नुपर्छ भन्ने एउटा कमिटी बनियो, त्यसलाई अगाडि पनि बढाइयो र आज त्यो मूर्ति सायद गान्तोकको बिएल हाउसमा आज पनि छ र त्यो मूर्ति चाहिँ कमसेकम हामीले त्यसलाई राम्रो पाइक परेको ठाउँमा राख्न सक्यौँ भने सम्पूर्ण सिक्किमको लागि एउटा जीवन थिङ को रहेछ भन्ने भोलिका भावी पिँढीहरूले पनि चिन्नेछन् र उनकोबाट प्रेरणा लिएर सिक्किमले जुन साहित्य र सामाजिक क्षेत्रमा अझ चेतनशील भएर यो क्षेत्रहरूमा अगाडि बढ्न सक्ने प्रेरणा प्राप्त गर्नेछ भन्ने लाग्दछ। र समाजलाई अहिलेको घडीमा जुन प्रकारको स्थितिहरू मान्छेमा एउटा सिक्किमप्रतिको माया, माटोलाई त हामीले माया गर्नु पर्दो रहेछ भन्ने जुन प्रकारको चेतनाहरू अझै अहिले आउँदै गरेको अवस्था छ, यस्तो स्थितिमा जीवन थिङको मूर्ति स्थापना हुनाले त्यसले एउटा नयाँ सन्देश, सिक्किमलाई नयाँ दिशातर्फ लैजानेछ भन्ने मलाई लागेको छ।